आजको यो भिडियोमा कक्षा 10 को अनिवार्य गणितको बिजीय भिन्न अभ्यास 8.1 को प्रश्नहरूको समाधान लिएर आएको छु। मेरा केही कन्टेन्टहरू चाहिँ कपिराइट नलिकन युट्युबबाट पब्लिस भएको भेटेको थिएँ, कृपया यस्तो नगरिदिनु होला। अब आजको यो समाधान सुरु गरौँ। प्रश्न नम्बर 1, लघुत्तम पदमा लैजानुहोस्। यसलाई चाहिँ हामीहरूले कट गरेर लोएस्ट फर्ममा लानुपर्नेछ। पहिलो प्रश्न चाहिँ x square minus 5x upon x square minus 25 छ। अब यो माथिल्लो यो x square minus 5x मा x common लिन सकिन्छ भने तल चाहिँ x square minus 5 square बनाएर a square minus b square को फर्मुलामा लान सकिन्छ। अब माथि x common आएपछि x minus 5 remaining रह्यो भने यो तलकोलाई चाहिँ फर्मुला लगाउँदा a plus b a minus b लगाउँदा x plus 5 x minus 5 भयो। माथि पनि x minus 5 छ, तल पनि x minus 5 छ, त्यो दुईटा चाहिँ कट गर्न सकिन्छ अनि बाँकी x upon x plus 5 चाहिँ एन्सर हुन्छ, लघुत्तम पद यति हुन्छ। क्वेसन नम्बर ख, a square minus b square upon a plus b को होल स्क्वायर। अब माथि यो त फर्मुला लगाउने हो, माथि तल पनि a plus b को होल स्क्वायर भनेको चाहिँ यसलाई पनि फर्मुला लगाउने हो, तर फ्याक्टराइजको फर्मुला लगाउने हो। ए प्लस b को होल स्क्वायरको फर्मुला दुईटा छ, एउटा एक्सपान्डको फर्मुला छ, विस्तार गर्ने फर्मुला छ, अर्को चाहिँ खण्डीकरणको फर्मुला छ। खण्डीकरणको फर्मुला चाहिँ लगाउनु पर्ने हुन्छ। A square minus b square भनेको a plus b a minus b भयो भने ए प्लस b को होल स्क्वायर भनेको चाहिँ a plus b a plus b भयो। खण्डीकरणको सूत्र चाहिँ a plus b a plus b, माथिको ए प्लस बी र तलको ए प्लस बी कट हुन्छ अनि बाँकी a minus b upon a plus b चाहिँ एन्सर हुन्छ। क्वेसन नम्बर ग, x square minus 5x plus 6 upon x square minus 7x plus 12। अब यसलाई चाहिँ माथि फ्याक्टराइज गरेर लानु पर्यो, तल पनि फ्याक्टराइज गरेर लैजानु पर्यो, फ्याक्टर गर्नु पर्यो। अब यो माथि चाहिँ मल्टिप्लाई गर्दा 6 एड गर्दा 5 चाहियो भने तल चाहिँ मल्टिप्लाई गर्दा 12 एड गर्दा 7 चाहियो। अब 6 भनेको 3 2 जा 6 हो र 3 प्लस 2 5 हुन्छ। त्यसै गरी 4 3 जा 12 हो र 4 प्लस 3 गर्दा 7 हुन्छ। अनि माइनसले मल्टिप्लाई गर्दा minus 2x minus 3x plus 6, तल पनि माइनसले मल्टिप्लाई गर्दा minus 4x minus plus minus 3x plus 12। अब माथिको दुईटामा हेरौँ, अगाडिको दुईटामा चाहिँ x common आयो, x minus 2 भयो भने पछाडिको 3x plus 6 मा माइनस 3 कमन आउँदा x minus 2 भयो। अनि x square minus 4x मा x common आउँछ, x minus 4 बाँकी रहन्छ भने माइनस 3x plus 12 मा चाहिँ माइनस 3 कमन आउँछ र x minus 4 बाँकी बस्छ। अब यो माथि अंशमा x minus 2 x minus 2 common आयो, एउटा x minus 2 लेखे पुग्छ, अगाडि बाँकी बस्यो x, पछाडि बाँकी बस्यो माइनस 3। तल पनि त्यस्तै रह्यो, x minus 4 x minus 4 common आएर एउटा x minus 4 भयो भने अगाडि बाँकी x पछाडि बाँकी माइनस 3। अब माथि र तल कमन के देखियो त भन्दा x minus 3 x minus 3 देखियो, डिभाइड गर्दा यो दुईटा कट भयो र x minus 2 upon x minus 4 answer हुन्छ। क्वेसन नम्बर 2, सरल गर्नुहोस्। कमा a upon a minus b plus b upon b minus a। यहाँ ए माइनस बी छ हरमा, यता बी माइनस ए छ, हामीले यो बी माइनस एलाई पनि ए माइनस बी बनाउन सकिन्छ। त्यसको लागि चाहिँ यसबाट माइनस कमन लिनुपर्छ, त्यो माइनसले अनि यो अगाडिको जे सिम्बल छ त्यसलाई चाहिँ अपोजिट बनाउने हो। अहिले प्लस छ, माइनस बनाउँछ। त्यसो भएको कारणले गर्दा a upon a minus b यहाँनिर माइनस कमन लिएको कारणले गर्दा अगाडिको प्लसलाई माइनस बनायो र b minus a a minus b बन्यो। अब दुवैको हर समान छ, एउटै हर लेखे पुग्छ र माथि ए छ, यता पछाडि माइनस बी छ, a minus b upon a minus b भयो, कट हुँदा 1। क्वेसन नम्बर ख, 1 upon b minus c minus b plus c upon b square minus c square. अब यसमा चाहिँ अगाडिकोलाई केही गर्न सकिँदैन, पछाडि चाहिँ बी स्क्वायर माइनस सी स्क्वायरलाई फर्मुला युज गर्न सकिन्छ, b plus c b minus c। अब अंशमा बी प्लस सी छ, हरमा पनि बी प्लस सी छ, त्यो दुईटा कट भयो। कट भएपछि 1 upon b minus c minus 1 upon b minus c भयो, यो पुरै कट भयो, त्यसपछि 0 एन्सर हुन्छ। अब क्वेसन नम्बर ग, 1 upon m minus n plus 1 upon m plus n, यसमा यत्तिकै लस लिन मिल्छ, अब फर्मुला युज गर्न सकिँदैन यसमा। एम माइनस एन र एम प्लस एनमा दुवै लस भयो, अनि अगाडिको 1लाई चाहिँ एम प्लस एनले मल्टिप्लाई गर्नुपर्छ भने पछाडिको 1लाई चाहिँ एम माइनस एनले मल्टिप्लाई गर्नुपर्छ। 1सँग मल्टिप्लाई गर्दा एज it is नै रह्यो, 1 र m plus n m plus n, 1 र m minus n m minus n, n n cut भयो, अनि एम र एम एड गर्दा 2m, अनि m minus n m plus n भनेको m square minus n square, यति नै एन्सर हुने भयो। क्वेसन नम्बर घ, m plus n upon m minus n plus m minus n upon m plus n।
अब यसमा पनि लस लिनुपर्छ। यो माथिको यो m plus n लाई अर्को भिन्नको हरमा रहेको m plus n ले मल्टिप्लाई गर्नुपर्छ। अनि m plus n m plus n multiply गर्दा m plus n को होल स्क्वायर, अनि यताको यो दोस्रो भिन्नको अंशलाई चाहिँ पहिलो भिन्नको हरले मल्टिप्लाई गर्नुपर्छ। M minus n m minus n भनेको m minus n को होल स्क्वायर, Har as it is, m minus n m plus n लस हो हैन, त्यही रह्यो। अब फर्मुला युज गर्ने, विस्तारको फर्मुला युज गर्ने। यसमा m square plus 2mn plus n square plus m square minus 2mn plus n square, 2mn 2mn cut plus 2mn र minus 2mn cut, m square m square add गर्दा 2m square, n square n square add गर्दा 2n square, यसमा 2 कमन लिन मिल्छ, m square plus n square। हाम्रो एन्सर चाहिँ यति नै भयो। क्वेसन नम्बर 9, 1 upon m plus n plus n upon m square minus n square। अब यसमा m plus n जस्ताको तस्तै रह्यो, अनि पछाडिको m square minus n स्क्वायरमा चाहिँ formula m plus n m minus n लगाउनुपर्छ। अब लस भनेको साझा र बाँकी हो। यसमा लस भनेको m plus n m plus n साझा भयो, m plus n एउटा लस र अर्को बाँकी भनेको m minus n हो, त्यही भएर m plus n र m minus n चाहिँ लस हुन्छ। यो 1लाई चाहिँ अब यो लसमा चाहिँ भएको तर यो 1 को अपनमा चाहिँ नभएकोले चाहिँ मल्टिप्लाई गर्नुपर्छ हैन, जे छैन त्यसले मल्टिप्लाई गर्ने। m minus n ले मल्टिप्लाई गर्दा m 1लाई मल्टिप्लाई गर्दा m minus n नै भयो भने n चाहिँ जस्ताको तस्तै रह्यो। यो n लाई चाहिँ मल्टिप्लाई गर्नु पर्दैन हैन, यो m minus n र m plus n दुईटै लस नै उसँग छ, त्यस कारणले n लाई चाहिँ केहीले पनि मल्टिप्लाई गर्नु पर्दैन। यसमा n n cut भएर गयो, माइनस n र प्लस n cut भएर गयो। अब कट भएपछि m मात्र बाँकी रह्यो भने तल हरमा चाहिँ m minus n m plus n भनेको m square minus n square हुन्छ। क्वेसन नम्बर 6, 3 upon x square minus 4 plus 1 upon x minus 2 को होल स्क्वायर। अब यो हरहरूलाई हामीहरूले फ्याक्टराइज गर्नुपर्छ। यो एक्स स्क्वायर माइनस 4 भनेको एक्स स्क्वायर माइनस 2 को स्क्वायर हो भने एक्स माइनस 2 को होल स्क्वायर भनेको चाहिँ x minus 2 x minus 2 हो। अब एक्स स्क्वायर माइनस 2 को स्क्वायर भनेको x minus 2 x plus 2 हुन्छ, पछाडिको जस्ताको तस्तै छ। अनि अब यो दुईटामा लस लिनुपर्छ। लस भनेको साझा र बाँकी हो। X minus 2 x minus 2 साझा भयो भने एक्स प्लस 2 र एक्स माइनस 2 चाहिँ बाँकी रह्यो, त्यसैले लस x minus 2 x plus 2 x minus 2 हुन्छ। अब अगाडिको एक्समा चाहिँ यो लसमा भएको तर यो 3 को अपनमा नभएकोले मल्टिप्लाई गर्ने हो। अब यो लसमा भएको तर 3 को अपनमा नभएको चाहिँ एक्स माइनस 2 हो हैन, x minus 2 x minus 2 छ, x plus 2 x plus 2 छ, तर नभएको एक्स माइनस 2 हो, त्यही भएर 3लाई चाहिँ एक्स माइनस 2 ले मल्टिप्लाई गर्नुपर्छ। त्यसै गरी 1लाई चाहिँ यो लसमा चाहिँ भएको तर 1 को अपनमा नभएको को हो त भन्दा एक्स प्लस 2 हो, त्यो एक्स प्लस 2 ले 1लाई मल्टिप्लाई गर्नुपर्छ। अब 3 र एक्स मल्टिप्लाई गर्दा 3x, 3 2 जा 6, 1 x x अनि 1 2 जा 2। अब 3x मा एक्स एड गर्दा 4x अनि माइनस 6 प्लस 2 भनेको माइनस 4। अब x minus 2 x minus 2 लाई एक ठाउँमा राख्दा एक्स माइनस 2 को होल स्क्वायर। अब 4 कमन लिँदा 4x minus 4बाट 4 कमन लिँदा एक्स माइनस 1 रिमेनिङ अनि अपनमा x plus 2 x minus 2 को whole square as it is नै रह्यो, यही नै एन्सर हुन्छ। Question number 6, a cube plus b cube upon a square minus ab plus b square अनि a cube minus b cube upon a square plus ab plus b square छ, बिचमा प्लस छ। अब हामीहरूले यसमा चाहिँ के गर्छौँ त भन्दा a cube plus b cube र ए क्युब माइनस बी क्युबको फर्मुला युज गर्छौँ। ए क्युब प्लस बी क्युबको फर्मुला भनेको a plus b a square minus ab plus b square हो, अनि अपनको यो जस्ताको तस्तै छ, अनि plus a cube minus b cube भनेको चाहिँ a minus b a square plus ab plus b square हो, अनि अपन यो हरमा जस्ताको तस्तै छ। अब यो a square minus ab plus b square र हरको a square minus ab plus b square cut भएर जाँदा ए प्लस बी बाँकी रह्यो भने यता पछाडि पनि यो दुईटा कट हुँदाखेरि ए माइनस बी बाँकी हुन्छ। अब यसमा ए हाम्रो त हर नै छैन अहिले चाहिँ हैन, कट भएर गइहाल्यो। ए प्लस बी ए अनि प्लस ए माइनस बी छ, minus b plus b cut भएर गयो, ए र ए एड गर्दा 2a हुन्छ। क्वेसन नम्बर ज, 4x square plus 25y square upon 4x square minus 25y square अनि minus 2x minus 5y upon 2x plus 5y। यो माथिको प्लसलाई चाहिँ फ्याक्टराइज गर्न सकिँदैन, तलको माइनसलाई चाहिँ फ्याक्टराइज गर्न सकिन्छ। अब 4x square minus 25y square भनेको 2x whole square minus 5y whole square हो। A square minus b स्क्वायरको फर्मेटमा छ यो। अब फर्मुला युज गर्दा 2x minus 5y 2x plus 5y हुन्छ। अब हामी लस लिन सक्छौँ। लस साझा र बाँकी हो, 2x plus 5y साझा भइहाल्यो अनि बाँकी चाहिँ 2x minus 5y भनेपछि यो दुइटै लस हुन्छ। अनि 4x square minus 25y स्क्वायरलाई कसैले पनि मल्टिप्लाई गर्नु परेन, किनभने लसमा जति छ उसँग पनि त्यति नै छ। 2x minus 5yलाई चाहिँ हरमा भएको तर यहाँ नभएकोले मल्टिप्लाई गर्नुपर्छ।
यहाँ नभएको भनेको 2x minus 5y हो। 2x minus 5yलाई 2x minus 5yले नै मल्टिप्लाई गर्दा 2x minus 5yको whole square हुन्छ। अब पछाडि 2x minus 5yको whole square formula लगाउँदा a square minus 2ab plus b square लगाएको हो यो 4x square minus 20xy हैन, 2x को होल स्क्वायर 4x square अनि 2ab भनेको 2 2 जा 4 5 जा 20 x र y xy plus 5 को स्क्वायर 25 y square भयो। माइनसले मल्टिप्लाई गर्दाखेरि चाहिँ माइनसले ब्राकेटभित्र खोल्दाखेरि चाहिँ minus 4x square plus 20xy minus 25 y square भयो। अब कट भएर गयो 4x square 4x square cut, 25 y square र 25 y square cut, अनि रिमेनिङ भनेको 20xy अनि हरमा 4x square minus 25 y square छँदैछ। यति चाहिँ एन्सर हुन्छ। क्वेसन नम्बर 6, 4x cube upon x4 plus a4 minus 8x7 upon x8 minus a8। अब जता माइनस छ त्यतैबाट सोलुसन सुरु गर्ने भन्ने लजिक पनि छ। अब x8 minus a8 छ, यसलाई फ्याक्टराइज गरिदिने, x4 minus a4 x4 plus a4 भयो। अब लस लिने, लस लिँदाखेरि साझा र बाँकी हो, x4 plus a4 loss साझा भयो अनि x4 minus a4 चाहिँ बाँकी भयो। अब यो दुइटै लसाउने भयो। अब 4x क्युबलाई चाहिँ x4 minus a4ले मल्टिप्लाई गर्नुपर्छ भने 8x7लाई चाहिँ मल्टिप्लाई गर्नु परेन, किनभने लसमा जति छ 8x7को हरमा पनि त्यति नै छ। 4x क्युबको हरमा चाहिँ के छैन भन्दा x4 minus a4 छैन, त्यस कारणले x4 minus a4ले मल्टिप्लाई गर्नु पर्यो। 4x cube x4 multiply गर्दा 4x seventh हुन्छ भने 4x cube र a4 multiply गर्दा 4x cube a4 हुन्छ अनि 8x7 as it is छ। 4बाट 8 गर्दा माइनस 4x seventh अनि माइनस 4x cube a4 जस्ताको जस्तै। अब माथिको दुईटामा कमन माइनस 4x cube आयो अनि x4 भयो, माइनसबाट माइनस कमन गएपछि प्लस हुन्छ अनि a4 भयो। x4 plus a4 x4 plus a4 cut हुँदा minus 4x cube upon x4 minus a4 answer भयो। नेक्स्ट क्वेसन यहाँनिर यो 4x cube अनि यो माइनसले भित्र मल्टिप्लाई गऱ्यो भने चाहिँ a4 minus x4 पनि लेख्न सकिन्छ, माथि नै यत्तिकै एन्सर छोड्न पनि सकिन्छ। नेक्स्ट क्वेसनमा जाउँ। यहाँ x upon x minus y, x upon x plus y, 2xy upon x square plus y square. हामी यहाँ अगाडि माइनस भएर अगाडि एउटा सोलुसन सुरु गर्छौँ। अगाडिको दुईटामा लस लिनुपर्छ। अगाडिको दुईटामा लस लिँदा साझा र बाँकी हो, साझा छैन, एक्स माइनस वाइ पनि लस भयो, एक्स प्लस वाइ पनि लस भयो। अगाडिको एक्सले एक्स प्लस वाइलाई मल्टिप्लाई गर्नुपर्छ भने पछाडिको एक्सले चाहिँ एक्स माइनस वाइलाई मल्टिप्लाई गर्नुपर्छ। पछाडिको थर्ड एक्सप्रेसन चाहिँ जस्ताको तस्तै छ, फ्र्याक्सन चाहिँ। अब एक्सले एक्सलाई मल्टिप्लाई गर्दा एक्स स्क्वायर, एक्स र why x y, minus x र x minus x square, minus x र minus y plus x y, x square x square cut, x y x y add गर्दा 2xy, 2xy upon x square minus y square plus 2xy upon x square plus y square भयो। अब यो दुइटामा फेरि लस लिनु पर्यो। अब लस लिँदा साझा र बाँकी हेरेर लिने हो, साझा छैन बाँकी दुइटै हो हैन, दुइटै लसाउने भयो। अगाडिको 2xy लाई चाहिँ एक्स स्क्वायर प्लस वाइ स्क्वायरले मल्टिप्लाई गर्नुपर्छ भने 2xy लाई चाहिँ एक्स स्क्वायर माइनस वाइ स्क्वायरले मल्टिप्लाई गर्नुपर्छ। अब मल्टिप्लाई गर्दा 2xy र x square 2x cube y, 2xy र y square 2xy cube अनि 2xy र x square 2x cube y र 2xy र वाइ स्क्वायर मल्टिप्लाई गर्दा माइनस 2xy cube भयो। यो 2xy cube 2xy cube cut भयो, बाँकी चाहिँ एन्सर भयो 4x cube 2x cube y र 2x cube y add गर्दा 4x cube y र x square minus y square x square plus y square भनेको चाहिँ x4 minus y4 हुन्छ। Question number 2, 3 upon a plus 3 plus 4 upon a minus 3 plus 9a upon 2 bracket 9 minus a square. अब हाम्रो यसमा अगाडि पहिलो र दोस्रो भिन्नमा चाहिँ a plus 3 a minus 3 छ, ए अगाडि छ, तर तेस्रो भिन्नमा चाहिँ ए स्क्वायर पछाडि छ। यसलाई चाहिँ हामीले माइनस कमन लिएर अगाडि लिएर आउनुपर्छ। जस्तो यहाँनिर अगाडिको दुईटामा लस लिएको छ भने यो पछाडि चाहिँ 2 ब्राकेट ए स्क्वायर माइनस 9 चाहिँ माइनस कमन लिएर अगाडिको प्लसलाई माइनस बनाएर मिलाइएको हो। लस लिँदा चाहिँ यो माथि 3लाई चाहिँ यताको हरले ए माइनस 3ले मल्टिप्लाई गर्नुपर्छ भने 4लाई चाहिँ ए प्लस 3ले मल्टिप्लाई गर्नुपर्छ। 3a 3 3 जा 9, 4a 4 3 जा 12। अब 4 र 3 एड गर्दा 7a अनि 12बाट 9 गर्दा प्लस 3 अनि ए माइनस 3 र ए प्लस 3 भनेको ए स्क्वायर माइनस 9 भइहाल्यो। अब लस भनेको साझा र बाँकी हो, साझा चाहिँ ए स्क्वायर माइनस 9 छ अनि बाँकी चाहिँ 2 छ, भनेपछि 2 ए स्क्वायर माइनस 9 चाहिँ लसाउने भयो। अब 7a plus 3लाई चाहिँ यो 2ले मल्टिप्लाई गर्नुपर्छ भने 9aलाई चाहिँ मल्टिप्लाई गर्नु पर्दैन, किन भन्दा 9a को हरमा जति छ लस पनि त्यति नै छ। अब 7 2 जा 14a plus 6 minus 9a, 14बाट 9 गर्दा 5a plus 6 अनि 2a square minus 9 भयो। हाम्रो एन्सर चाहिँ यति नै भयो। अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर ठ, यहाँनिर 1 upon x plus 2i 1 minus x minus 2i, तर यहाँ चाहिँ वाइ स्क्वायर अगाडि छ, यसलाई पनि माइनस कमन लिएर मिलाउनुपर्छ। यसमा माइनस कमन लिएपछि त्यो माइनसले चाहिँ कमन लिएको माइनसले चाहिँ यो प्लसलाई चाहिँ माइनस बनाउँछ। अब अगाडिको दुईटामा लस लिने, लस x plus 2i x minus 2i दुवै लस आयो। अगाडिको वानलाई एक्स माइनस 2आईले मल्टिप्लाई गर्नुपर्छ भने पछाडिको माइनस वानलाई चाहिँ एक्स प्लस 2आईले मल्टिप्लाई गर्नुपर्छ। वानलाई मल्टिप्लाई गर्दा एज it is नै रहने भयो। वानलाई एक्स माइनस 2आईले मल्टिप्लाई गर्दा एक्स माइनस 2i नै हुन्छ भने माइनसको माइनस भयो, अनि यो वानलाई एक्स प्लस 2आईले मल्टिप्लाई गर्दा एक्स प्लस 2i भयो। यसलाई चाहिँ ब्राकेटमा राख्नुपर्छ किनभने यसको अगाडि माइनस छ। र यो पछाडि चाहिँ माइनस कमन लिएर मिलाउँदा x square minus 4y square भयो। अब एक्स प्लस 2i र एक्स माइनस 2i multiply गर्दा x square minus 4y square भयो। माथि माइनसले खोल्दाखेरि चाहिँ माइनस एक्स माइनस 2i भयो, माइनसले मल्टिप्लाई गर्दा। अब एक्स र एक्स कट भएर गयो, अनि माइनस 2i minus 2i गर्दा माइनस 4y, अनि पछाडि त जस्ताको तस्तै छ। अब लस दुवैको हर दुवैको एउटै छ, त्यसैले लस त्यही हुने भइहाल्यो, x square minus 4y square. माथि छ माइनस 2x minus 4y, यसमा माइनस 2 कमन आयो, माइनस 2 कमन लिँदा एक्स प्लस 2i, अनि एक्स स्क्वायर माइनस 4y स्क्वायरलाई फ्याक्टराइज गर्दा x plus 2i x minus 2i, अनि प्लस भएको चाहिँ कट भएर गयो र minus 2 upon x minus 2i answer हुन्छ। माइनसलाई चाहिँ हामीले तल हरमा लगेर मल्टिप्लाई गर्दा चाहिँ minus minus sorry minus plus minus भयो, एक्सको अगाडि माइनस भयो भने माइनस र माइनस प्लस भएर 2i को अगाडि प्लस भयो, त्यसैले 2i minus x भएको हो। तर हामीले minus 2 upon x minus 2i answer छोड्न सक्छौँ। क्वेसन नम्बर ड, a upon a minus b a minus c, b upon b minus a b minus c, c upon c minus a c minus b भनेर राखिएको छ। यो चाहिँ एबिसीलाई साइक्लिक अर्डरमा मिलाएर राख्न सकिन्छ। यसलाई चाहिँ जस्तो ए पछि बी, बी पछि सी आउने खालको हुनु पर्यो। ल अब यसमा ए पछि बी आएको छ, यो ठिक छ, तर ए पछि सी आउने होइन कि सी पछि ए आउनुपर्छ, किन भन्दा ए अनि बी सी हुनुपर्छ, ए पछि बी, बी पछि सी, सी पछि ए, यस्तो अर्डरमा बस्नुपर्छ, राख्नुपर्छ। जस्तो बी माइनस ए भनेको अर्डरमा मिलेको छैन, यसलाई चाहिँ ए माइनस बी बनाउनुपर्छ। त्यो ए माइनस बी बनाउँदा कसरी बनाउने त भन्दा माइनस कमन लिएर बनाउने हो। जस्तो यहाँ ए माइनस सीलाई सी माइनस ए बनाएको छ, त्यो माइनस कमन लिएर बनाएको, माइनस यहाँ अगाडि राखिएको छ। अब बी माइनस सी अर्डरमा बसेको छ, तर बी माइनस ए चाहिँ अर्डरमा छैन, त्यसैले साइक्लिक अर्डरमा हो फेरि यो। अनि बी माइनस एलाई चाहिँ ए माइनस बी बनाउनको लागि अगाडि माइनस कमन लिनुपर्छ। त्यसै गरी सी माइनस ए चाहिँ अर्डरमा छ, तर सी माइनस बी चाहिँ अर्डरमा छैन। त्यसलाई चाहिँ बी माइनस सी बनाउनको लागि अगाडि बी माइनस सीबाट माइनस कमन लिनुपर्छ। माइनस कमन लिएपछि पहिला जे सिम्बल छ त्यसलाई चाहिँ नेगेटिभ बनाइदिन्छ, माइनस भए भए प्लस बनाउँछ, प्लस छ त्यसैले माइनस बनाएको छ। अब लस लिनु पर्यो, साझा र बाँकी हो लस भनेको तिनवटैमा साझा केही पनि छैन, तिनटै हरमा केही पनि साझा छैन, तर दुईटा हरमा चाहिँ साझा छ। A minus b, a minus b एउटा ए माइनस बी, अनि c minus a, c minus a एउटा c minus a, b minus c, b minus c एउटा बी माइनस सी लेख्नु सकिन्छ। त्यसैले लस कति भयो त भन्दा a minus b, c minus a, b minus c भयो। अब यो एलाई मल्टिप्लाई गर्नुपर्छ, तर कसले मल्टिप्लाई गर्ने त भन्दा लसमा चाहिँ भएको तर ए को अपनमा चाहिँ नभएकोले मल्टिप्लाई गर्ने हो। यहाँ नभएको को हो त भन्दा बी माइनस सी हो, त्यही बी माइनस सीले माइनस एलाई मल्टिप्लाई गर्नुपर्छ। माइनस बीलाई कसले मल्टिप्लाई गर्ने त भन्दा a minus b, a minus b, b minus c, c minus a छैन, त्यसैले सी माइनस एले मल्टिप्लाई गरियो भने यो माइनस सीलाई चाहिँ c minus a, b minus c, c minus a, b minus c चाहिँ छ, त्यो माइनस सीको हरमा नभएको को हो त भन्दा ए माइनस बी हो, त्यही भएर ए माइनस बीले चाहिँ मल्टिप्लाई गर्नुपर्छ। अब माइनस एबी भइहाल्यो, यो तल जस्ताको तस्तै छ, minus ab minus minus plus ac minus bc minus minus plus ab minus ca अनि माइनस माइनस प्लस सिबी भयो। अब minus ab plus ab cut, ac minus ac cut, minus bc plus bc cut, यसको एन्सर जिरो हुन्छ। जिरो अपन समथिङ भनेको जिरै हुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर ढ, Y minus z upon x square minus y minus जेडको whole square, यस्तो प्रकारको प्रश्न राखिएको छ। अब यसलाई चाहिँ हामी के गर्छौँ त भन्दा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउँछौँ। यो हरेक हरमा, तिनवटैको हरमा चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र लगाउँछौँ। अब y minus z as it is रहिहाल्यो, अनि x square minus y minus जेडको whole square भनेको छ a minus b a plus b लगाउने हो। ए भनेको एक्स अनि बी भनेको वाइ माइनस जेड, अगाडि माइनस भए भएर यहाँनिर खोल्नुपर्छ, त्यही भएर ब्राकेट राखेको हो। अनि a minus b a plus b भयो। अब दोस्रोमा चाहिँ ए भनेको वाइ छ, बी भनेको जेड माइनस एक्स छ, यसरी बुझौँ हामीले चाहिँ। अब a minus b a plus b भयो र लास्टमा चाहिँ z minus z square minus x minus वाइको होल स्क्वायर छ, a minus b a plus b भयो। अब यो माइनसले प्लसले मल्टिप्लाई गर्ने काम गरौँ। माइनसले मल्टिप्लाई गर्दा x minus y minus minus plus z भयो, प्लसले मल्टिप्लाई गर्दा जस्ताको तस्तै हुन्छ, y minus z minus minus plus x, y plus z minus x नै रह्यो यो चाहिँ। अनि यहाँनिर चाहिँ z minus x plus y, z minus x plus y, z plus x minus y हुने भयो। अब लस लिनुपर्छ। लस लिँदाखेरि साझा र बाँकी हेरेर लिने हो। अब यहाँनिर x minus y plus z छ, वाइ चाहिँ माइनसमा छ यहाँनिर हैन। अब अर्को माइनस वाइ माइनसमा भएको यहाँ छ, यो दुईटामा यो लस आयो। X minus y plus z भन्नु र z plus x minus y भनेको एउटै हो। अर्को जेड माइनस भएको यहाँ छ, x plus y minus z, अर्को जेड माइनस भएको यहाँ छ, त्यो दुईटा पनि साझा भयो। र अर्को y plus z minus x, x minus भएको एउटा यहाँ छ, अर्को यहाँ छ, त्यही भएर तिनवटा चाहिँ साझा देखियो, दुईटा दुईटाको साझा तिनवटा रहेछ, x minus y plus z, x plus y minus z, y plus z minus x. अब यो वाइ माइनस जेडलाई कतिले मल्टिप्लाई गर्नुपर्छ त भन्दा वाइ प्लस जेड माइनस एक्सले मल्टिप्लाई गर्नुपर्छ, किनभने वाइ माइनस जेडको हरमा त्यही छैन। अब जेड माइनस एक्सलाई एक्स माइनस वाइ प्लस जेडले मल्टिप्लाई गर्नुपर्छ र एक्स माइनस वाइलाई चाहिँ एक्स प्लस वाइ माइनस जेडले मल्टिप्लाई गर्नुपर्छ। अब मल्टिप्लाई गर्ने, वाइले वाइ प्लस जेड माइनस एक्सलाई मल्टिप्लाई गर्नुपर्छ अनि minus z y plus z minus एक्सलाई multiply गर्नुपर्छ। जेडले पालै पालो जेडले एक्सले यो दुईटालाई मल्टिप्लाई, एउटा दुइटैले एक्स माइनस वाइ प्लस जेडलाई मल्टिप्लाई गर्ने र एक्स माइनस वाइले पनि एक्स प्लस वाइ माइनस जेडलाई मल्टिप्लाई गर्न रेडी बनाएर राखेको हो यो। अब एकैचोटि मल्टिप्लाई गरेर पनि राख्न सकिन्छ, जस्तो वाइले वाइलाई वाइ स्क्वायर होइन, वाइले जेडलाई वाइ जेड, सिधै पनि गर्न सकिन्छ, यसलाई हेरेर पनि गर्न सकिन्छ। वाइ र एक्स एक्स वाइ भयो, माइनस जेड र y minus y z, minus z plus z minus z square, minus z minus x plus x z. अब प्लस जेडले प्लस जेड एक्स भनेको प्लस एक्स जेड, यसरी नै मल्टिप्लाई गरेको हो, मल्टिप्लाई गर्दा यो भयो। अब यहाँनिर केही केही कट भएर जान्छ होइन, सबै कट भएर जाँदो रहेछ त। Y square y square cut भयो, yz yz cut, minus x y र प्लस एक्स वाइ पनि कट, यसरी नै होइन, minus z plus z minus x square plus x square, check गर्नु होला सबै कट हुन्छ होइन, सबै कट हुन्छ यहाँनिर। अनि जिरो भयो, कट भएपछि जिरो अपन समथिङ भनेको जिरो नै हुन्छ। यो क्वेसन नम्बर ढ। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर अण, यस्तो प्रकारको प्रश्न राखिएको छ। यसमा अघिको क्वेसनमा चाहिँ हामीले के गरेको थियो त भन्दा यो हरमा मात्र ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाएको थियो। अब चाहिँ हामीले अंशमा पनि लगाउनु पर्ने भयो। यहाँ x square minus a minus बीको square छ, यसलाई a square minus b square formula, तल पनि a square minus b square, सबै ठाउँमा त्यस्तै फर्मुला लगाउने। पहिला फर्मुला लगाइयो, यो a minus b a plus b लगाइयो, तल चाहिँ माइनस खोल्नु नपर्ने भएको कारणले हामीले ब्राकेट राखिएन होइन, a plus b a minus b भयो, यहाँ a minus b a plus b a plus b a minus b यसरी लगाइयो हामीले फर्मुला। अब माथि माइनसले मल्टिप्लाई गरौँ। माथि माइनसले मल्टिप्लाई गर्दा माइनसले माइनसलाई प्लस बनायो, प्लसले चाहिँ एज it is रह्यो, यहाँ माइनसले माइनसलाई प्लस बनायो, अनि यहाँ पनि माइनसले माइनसलाई प्लस बनायो। यहाँ केही कट भएर जान्छ त, x plus b minus a यो कट हुँदो रहेछ होइन, माइनस ए भएको कट भयो। अनि यहाँनिर चाहिँ x plus a minus b, x plus a minus b भनेपछि यो दुइटा कट भयो। अनि यहाँ एक्स माइनस भएको ए प्लस बी माइनस एक्स भनेको यो दुइटा कट भयो। तल चाहिँ कस्तो बस्दो रहेछ त भन्दा सबै प्लसमा भएको बस्दो रहेछ, ए बी र एक्स प्लसमा भएको बस्दो रहेछ, x plus a plus x plus b plus a, x plus a plus b, a plus b plus x बस्यो। तिनवटैको हर समान भएपछि त्यही नै लस भयो। माथि चाहिँ x plus a minus b as it is, सबै एज it is लेख्दै जाने। अब एक्स र माइनस एक्स कट भयो, ए र माइनस ए कट भयो, माइनस बी एउटा एउटा कट भएर जाँदो रहेछ, भनेपछि x plus a plus b चाहिँ बाँकी बस्यो, त्यो दुईवटा कट हुँदा अब चाहिँ 1 एन्सर आउने भयो। हर र अंश ax plus a plus बीलाई x plus ए प्लस बीले डिभाइड गर्दा 1 हुने भयो। नेक्स्ट क्वेसन त, क्वेसन नम्बर त। अब यो क्वेसनलाई चाहिँ छुट्टै फ्याक्टराइज गरेर यहाँ राखेर पनि सिम्प्लिफाई गर्न सकिन्छ हैन। मैले चाहिँ यहीँ सल्भ गरेको छु। यो तिनवटालाई चाहिँ छुट्टै रफ गरेर फ्याक्टराइज गरेर ल्याएर राख्यो भने 3-4 स्टेप चाहिँ कम हुन्छ। अब p square plus 7p plus 12 छ, यसलाई चाहिँ मल्टिप्लाई गर्दा 12 र एड गर्दा 7 चाहियो। दोस्रोमा चाहिँ मल्टिप्लाई गर्दा 6 एड गर्दा 5, तेस्रोमा चाहिँ मल्टिप्लाई गर्दा 8 एड गर्दा 6, 4 प्लस 3 भयो, 4 3 12, 4 प्लस 3 7। त्यसपछि मल्टिप्लाई गर्दा 6 एड गर्दा 5 भनेको 3 प्लस 2 हो, मल्टिप्लाई गर्दा 8 एड गर्दा 6 भनेको 4 प्लस 2 हो। अब प्लस भएको कारणले गर्दा हामीलाई केही प्रब्लम बनाउँदैन। 4p plus 3p plus 12 भइहाल्यो, अनि 2p plus 3p plus 6, p square plus 4p plus 2p plus 8, p common आयो, p p plus 4, यहाँ 3 कमन आउँछ, 3p plus 4, यो दुइटामा चाहिँ p common आयो, p plus 2, 3p र 6मा 3 common, p plus 2, p square plus 4pमा p common आयो, p plus 4, अनि 2p र 8मा चाहिँ 2 कमन आयो, p plus 4। अब p plus 4 p plus 4 एउटा लेख्ने, p plus 3 remaining भयो, p plus 2 p plus 2मा एउटा, p plus 3 remaining, अनि पीमा p plus 4 p plus 4मा एउटा लेख्ने, p plus 2 remaining. Factorize complete भयो। यदि हामीले फ्याक्टराइज छुट्टै रफमा गर्ने हो भने एउटा दुईवटा 3 स्टेप चाहिँ कम हुन्छ। अब यो तिनवटामा चाहिँ लस लिनु पर्यो, साझा र बाँकी हो, तिनवटैमा साझा छैन, दुईवटा दुईवटामा साझा लिनु पर्यो। पहिलो र दोस्रोमा साझा p plus 3, दोस्रो र तेस्रोमा साझा p plus 2, पहिलो र तेस्रोमा साझा p plus 4 भनेपछि तिनवटा चाहिँ लस आउने भयो, p plus 4 p plus 3 p plus 2। अब सुरुको 1लाई चाहिँ योसँग नभएको p plus 2 हो, त्यही भएर p plus 2ले मल्टिप्लाई गर्नुपर्छ। यो 2लाई चाहिँ योसँग नभएको को हो त, p plus 4 हो, p plus 4ले मल्टिप्लाई गरियो, माइनस 3लाई चाहिँ p plus 3ले मल्टिप्लाई गर्दा p plus 2 2p plus 8 minus 3p minus 9। अब यो 2p र p add गर्दा 3p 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 cut, 8 9 10, 10बाट 9 गर्दा 1, यति एन्सर भयो। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6, यस्तो प्रकारको क्वेसन राखिएको छ। X plus 3 x square plus 3 x plus 9, x minus 3 upon x square minus 3 x plus 9 minus 54 upon x 4 plus 9 x square plus 81। अब यो मल्टिप्लाई गर्दा 9 एड गर्दा 3 यस्तो हामीले फेला पार्न सक्दैनौँ, अर्थात् यो फ्याक्टराइज हुँदैन, त्यही भएर हामीले लस लिइहाल्ने हो। सुरुको दुईटामा लस लिनुपर्छ। एक्स प्लस 3लाई x square minus 3 x plus 9ले multiply गर्ने र एक्स माइनस 3लाई चाहिँ x square plus 3 x plus 9ले multiply गर्नुपर्छ। लस चाहिँ x square plus 3 x plus 9 x square minus 3 x plus 9 भइहाल्यो। अब हाम्रो यो 9 क्लासमा पढेको पनि छौँ हामीहरूले, यो दुइटालाई मल्टिप्लाई गर्दा चाहिँ x 4 plus 9 x square plus 81 आउने हो। यो चाहिँ माथि मल्टिप्लाई गर्दा चाहिँ x plus 3 x square minus 3 x plus 9 multiply गर्दा यो चाहिँ a plus b a square minus ab plus b स्क्वायरको formula बसेको छ, त्यो भनेको ए क्युब प्लस बी क्युबको फर्मुला हो। त्यसै गरी यता पछाडि चाहिँ ए क्युब माइनस बी क्युबको फर्मुलामा बसिराखेको छ। यो यहाँनिर यो पहिलो मैले मल्टिप्लाई गरिनँ, यहाँनिर पछाडि चाहिँ x 4 plus 9 x square plus 81 भनेको चाहिँ यो को फ्याक्टरहरू चाहिँ x square plus 3 x plus 9 x square minus 3 x plus 9 हुन्छ। अब मल्टिप्लाई गर्दा a cube plus b cube भयो अगाडिको चाहिँ, पछाडिको चाहिँ ए क्युब माइनस बी क्युबको फर्मुलामा गयो। अब 3 क्युब 3 क्युब चाहिँ यो दुइटा चाहिँ कट भएर जान्छ, 27 27 भयो, प्लस 27 र माइनस 27 कट भएर गयो, x cube x cube 2 x cube भयो। अनि फेरि अर्को कुरा के छ भने दुइटैको हर चाहिँ सेम छ भनेपछि माथिको अंश जस्ताको तस्तै लेख्न पाइन्छ। अगाडि छ 2 एक्स क्युब, पछाडि छ माइनस 54। अब त्यो 54 र 2 एक्स क्युबमा चाहिँ 2 कमन आउँछ, 2 कमन लिएपछि एक्स क्युब माइनस 27 हुन्छ, हर जस्ताको तस्तै छ। अब यो एक्स क्युब माइनस 27 भनेको x cube minus 3 cube हो, त्यो भयो भनेपछि फेरि के भयो त भन्दा ए क्युब माइनस बी क्युबको फर्मुलामा गयो, a minus b a square plus ab plus b square बन्यो। अब त्यो बन्दाखेरि चाहिँ यो x square plus 3 x plus 9 र x square plus 3 x plus 9 cut भएर गयो, बाँकी चाहिँ एन्सर भयो। क्वेसन नम्बर 10, यो क्वेसन नम्बर 10 मा चाहिँ यो हरहरू चाहिँ फ्याक्टराइज हुने खालको राखिएको छ। यहाँनिर माइनस एक्स स्क्वायर चाहिँ बिचमा राखिएको रहेछ, यसमा हामी माइनस कमन लिएर मिलाउँछौँ।
अरूलाई चाहिँ फ्याक्टराइज गर्न सकिन्छ। यहाँ मल्टिप्लाई गर्दा 6, एड गर्दा 5 चाहियो, यसलाई अहिले छोडौँ। यहाँ मल्टिप्लाई गर्दा 2 र एड गर्दा 3 चाहियो। अब मल्टिप्लाई गर्दा 6 एड गर्दा 5 भनेको 2 प्लस 3 हो भने मल्टिप्लाई गर्दा 2 एड गर्दा 3 भनेको 2 प्लस 1 नै भइहाल्यो। त्यसै गरी यहाँनिर माइनस कमन लिँदाखेरि चाहिँ एक्स स्क्वायर अगाडि, 4xलाई बिचमा अनि 3 पछाडि राख्यो। अब मल्टिप्लाई गर्दा 3 एड गर्दा चाहिँ 4 हुने चाहियो हाम्रो यो बिचको फ्र्याक्सनमा चाहिँ। अब त्यो भनेको कति हो त भन्दा 3 1 जा 3, 3 प्लस 1 4 हुन्छ। अब अगाडितिरकोलाई चाहिँ माइनसले मल्टिप्लाई गरौँ होइन, भित्रतिर माइनस 2x minus 3x भयो। अब यहाँनिर 3 प्लस 1 भनेर राखियो 4मा, अनि पछाडि चाहिँ माइनस 2x minus x हुन्छ। अब एक्स स्क्वायर माइनस 2xमा एक्स कमन आयो, x minus 2 remaining, minus 3x plus 6मा minus 3 common, x minus 2 remaining. अनि त्यसै गरी एक्स स्क्वायर माइनस यो 3 प्लस 1लाई चाहिँ माइनसले मल्टिप्लाई गर्दा माइनस 3x अनि minus plus minus x plus 3 भयो। अब यता चाहिँ एक्स स्क्वायर माइनस 2xबाट एक्स कमन आयो भने माइनस एक्स प्लस 2मा 1 कमन आयो, माइनस 1 कमन आयो, एक्स माइनस 2 रिमेनिङ। त्यसपछि अब एक्स माइनस 2 एक्स माइनस 2मा एउटा लेखे पुग्छ अनि बाँकी भनेको एक्स माइनस 3 भयो। अब यसमा चाहिँ एक्स स्क्वायर माइनस 3xमा एक्स कमन आयो, x minus 3 remaining, minus x plus 3मा common आउने केही चिज पनि छैन, त्यस कारणले गर्दा माइनस 1 कमन आयो, एक्स माइनस 3 रिमेनिङ। अनि पछाडि चाहिँ एक्स माइनस 2 एक्स माइनस 2मा एउटा लेखे पुग्छ र अगाडि एक्स पछाडि माइनस 1 रिमेनिङ। अब बिचमा चाहिँ एक्स माइनस 3 एक्स माइनस 3मा एउटा लेखे पुग्छ र एक्स माइनस 1 चाहिँ रिमेनिङ भयो। अब हामीले यो फ्याक्टर, यो तिनवटा फ्याक्टरहरूलाई चाहिँ सरी तिनवटा यो बीजीय अभिव्यञ्जकहरूलाई चाहिँ छुट्टै राखेर रफ गरेर चाहिँ फ्याक्टराइज गरेर यहाँ यसरी लेख्यो भने 1 2 3 4, 4 स्टेप चाहिँ कम हुन्छ। अब लस लेखौँ। लस लिँदाखेरि चाहिँ साझा र बाँकी हेर्ने हो, तिनवटैमा साझा छैन, दुईटामा साझा हेरौँ। एक्स माइनस 2 एक्स माइनस 2 एउटा लस, एक्स माइनस 3 एक्स माइनस 3 अर्को लस, एक्स माइनस 1 एक्स माइनस 1 अर्को लस। सुरुको वानलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो एक्स माइनस 1ले, किनकि त्यसको हरमा एक्स माइनस 1 छैन। अनि दोस्रो माइनस 2लाई चाहिँ एक्स माइनस 2ले नै मल्टिप्लाई गर्नु पर्यो र माइनस 3लाई एक्स माइनस 3ले नै मल्टिप्लाई गर्नु पर्यो, जो छैन त्यसैले मल्टिप्लाई गर्ने हो भनेर बुझ्दा हुन्छ हैन। अब मल्टिप्लाई गर्दा 1x minus 1 minus 2x plus 4 minus 3x plus 9 अनि 3 माइनस 3x minus 2x minus 5x भयो अनि माइनस 4x भयो अनि 9 4 13, 13बाट 1 गर्दा 12। यसमा साझा कति आयो? माइनस 4 साझा आयो, एक्स माइनस 3 भयो, एक्स माइनस 3 एक्स माइनस 3 कट, बाँकी चाहिँ answer minus 4 upon x minus 2 x plus sorry x minus 1 answer. Question number 10, b plus 2 upon 1 plus b plus b square minus b minus 2 upon 1 minus b plus b square minus 2b square upon 1 plus b square plus b4 दिएको छ। अब अघिको जस्तै यो 1 plus b plus b square पनि फ्याक्टराइज हुँदैन। अब त्यस हामीले के गर्नु पर्यो त भन्दा लस लिनु नै पर्यो। लस फेरि कुन दुइटै लस आउने भयो, 1 plus b plus b square र 1 minus b plus b square लस आउँछ। अनि बी प्लस 2ले चाहिँ 1 माइनस बी प्लस बी स्क्वायरलाई मल्टिप्लाई गर्नुपर्छ, बी माइनस 2ले चाहिँ 1 प्लस बी प्लस बी स्क्वायरलाई मल्टिप्लाई गर्नुपर्छ। अनि अर्को कुरा के पनि हो भने 1 plus b square plus b फोरको फ्याक्टरहरू चाहिँ 1 plus b plus b square ए अगाडिकै दुईवटा हो, 1 minus b plus b square, यो दुईवटा सेम फ्याक्टरहरू नै भयो। अब बी प्लस 2ले चाहिँ यो तिनवटालाई मल्टिप्लाई गर्नुपर्छ, बी माइनस 2ले चाहिँ तिनवटालाई मल्टिप्लाई गर्नुपर्छ। अघि नैको क्वेसनमा जस्तो a cube plus b cube a cube minus b क्युबमा पनि जाँदैन, त्यसैले खुइ खुइ मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्ने रेडी बनाएर राखेको हो यो, यहाँ बिचमा माइनस भएको भएर हामीले यहाँ कर्ली ब्राकेटले पनि कभर गरेका छौँ। अनि मल्टिप्लाई गरेर भ्याएपछि यो माइनसले चाहिँ मल्टिप्लाई गर्छौँ पछि चाहिँ। अब बी वान जा बी भयो, बी र बी बी स्क्वायर, बी र b square b cube, 2 1 जा 2, 2 र minus b minus 2 b, 2 b square, माइनसको minus, curly bracket हामीले चाहिँ सेभ गर्नको लागि राखी छोडेका छौँ। बी वान जा b, b b b square, b र b square b cube, minus 2 1 जा 2, minus 2 plus b multiply गर्दा माइनस 2 बी, माइनस 2 र प्लस बी स्क्वायर मल्टिप्लाई गर्दा माइनस 2 बी स्क्वायर भयो। अनि अर्को कुरा यो दुइटैको हर एउटै भएको भएर हामीले लस पनि लिइहाल्यौँ, माइनस 2 बी स्क्वायर पनि पछाडि लेख्यौँ। अब हाम्रो सबै थोक कम्प्लिट भइसकेको छ। अब माइनसले मल्टिप्लाई गरेर जोड घटाउ गर्न मात्र बाँकी छ। माइनसले बीलाई मल्टिप्लाई गर्दा minus b, minus plus b square minus b square, जहाँ प्लस छ त्यहाँ माइनस बनाइहाल्छ, जहाँ माइनस छ त्यहाँ प्लस बनाउँछ, यसरी राख्यौँ। अब यहाँ धेरै जसो कट भएर जान्छ होइन, अनि 2 र 2 चाहिँ 4 हुन्छ, 4 भइहाल्यो, त्यति चाहिँ बाँकी बस्छ, अरू सबै कट भएर जान्छ। र हरमा चाहिँ 1 plus b plus b square 1 minus b plus b square भनेको चाहिँ 1 plus b square plus b four हो। यो के को फ्याक्टरहरू हो त? अर्थात् यो दुइटालाई मल्टिप्लाई गर्दा कति आउँछ त भन्दा 1 plus b square plus b four हुन्छ। त्यस कारणले answer 4 upon 1 plus b square plus b four। Next क्वेसनमा जाउँ अब। Question number 9, 1 upon 1 minus b plus b square minus 1 upon 1 plus b plus b square minus 2b upon 1 minus b square plus b four। अब अगाडिको दुईटामा लस लियौँ यसमा। अब लस 1 plus minus b plus b square र 1 plus b plus b square यो दुइटै लस आइहाल्छ। माथिको 1लाई चाहिँ 1 plus b plus b स्क्वायरले multiply गर्नु पर्यो र पछाडिको माइनस 1लाई चाहिँ अगाडिको भिन्नको हरले मल्टिप्लाई गर्नु पर्यो। अगाडिको क्वेसनहरूमा चाहिँ यही छ अगाडि फ्याक्टरहरू चाहिँ, तर पछाडि यहाँ प्लस राखेको छ, अर्थात् 1 plus b square plus b फोरको फ्याक्टरहरू चाहिँ यो दुइटा हुन्छ, तर यहाँ चाहिँ नहुने खालको राखिएको रहेछ। अब मल्टिप्लाई गर्दाखेरि माइनस यो अगाडि त ठिक छ, माइनसले मल्टिप्लाई गर्दा minus 1 plus b minus b square भयो। यहाँ के के कट हुन्छ त भन्दा 1 र माइनस 1, अनि बी चाहिँ कट भएन, बी त 2b भयो, b square b square cut, भनेपछि बी र बी एड गर्दा 2b भयो, 2b upon 1 plus b square plus b four, अनि पछाडि चाहिँ 2b upon 1 minus b square plus b four। यो 1 minus b plus b square र 1 plus b plus b square multiply गर्दा चाहिँ प्लस प्लस नै आउने हो। अब लस लिनु पर्यो, यिनीहरू साझा भएन, हर समान नि भएन होइन, लस लिनु पर्यो। 1 plus b square plus b four, 1 minus b square plus b four दुइटै लस आउँछ। अनि अगाडिको 2बीलाई 1 minus b square plus b फोरले multiply गर्ने र अनि यो 2बीलाई चाहिँ 1 plus b square plus b फोरले multiply गर्नुपर्छ। अब यो 1 plus b square plus b four र 1 minus b square plus b four multiply गर्दा चाहिँ 1 plus b four plus b eight हुन्छ। यिनीहरू मल्टिप्लाई गरेर हेर्नु होला होइन, त्यही पनि हामीले क्लास 9 मा पढिसकेको कुरा हो यो। अब 2बीले 1लाई मल्टिप्लाई गर्दा 2b, 2b र b square minus 2b square, 2b plus b four गर्दा 2b 5, पछाडि पनि त्यस्तै भयो, त्यहाँ चाहिँ माइनसले पनि मल्टिप्लाई गरेको छ, त्यस कारणले सबै माइनसमा गयो। अब यहाँ के के कट हुन्छ, 2b 2b cut, 2b cube cut भएन, 2b 5 cut, भनेपछि minus 4b cube upon 1 plus b four plus b eight answer. Question number प, a plus c upon a square plus ac plus c square, a square minus यस्तो छ भनेपछि यसमा चाहिँ फर्मुला जान्छ। लस लिगौँ, अगाडिको दुइटामा लस लिगौँ, अगाडिको दुइटामा लस लिँदा a square plus ac plus c square, पछाडि चाहिँ a square minus ac plus c square. यो ए प्लस सीलाई चाहिँ यो a square minus ac plus c स्क्वायरले multiply गर्नुपर्छ भने ए माइनस सीलाई चाहिँ a square plus ac plus c स्क्वायरले multiply गर्नुपर्छ। पछाडिको यो भिन्न चाहिँ जस्ताको तस्तै छ। यो अब त फर्मुला गयो अब होइन, a plus c a square minus ac plus c square भनेको a cube plus c cube, a cube minus c cube भयो होइन। अनि हर यो दुइटा चाहिँ जस्ताको तस्तै राखियो। अनि अर्को कुरा a four plus a square c square plus c फोरको दुईवटा फ्याक्टर के के हो त भन्दा यो अगाडिकै दुईवटा फ्याक्टरहरू हुन् है, a square plus ac plus c square, a square minus ac plus c square. यहाँ c cube c cube cut भएर गइहाल्यो माइनस र प्लस भएको कारणले गर्दा। यहाँ a cube plus a cube चाहिँ 2a cube भयो, अनि लस लिँदाखेरि चाहिँ 2a cube plus 2c cube भयो, तलको दुईवटा चाहिँ साझा भयो, त्यही भएर लस त्यही भयो, कसैले कसैलाई मल्टिप्लाई गर्नु परेन किन भन्दा हर समान भएकोले। अब 2 कमन लिनुपर्छ, 2 कमन लिँदा a cube plus c cube भयो, फेरि फर्मुला लगाउँ, ए क्युब प्लस बी क्युबको फर्मुला लगाउँदा a plus c a square minus ac plus c square cut भएर गयो, माइनस माइनसवाला चाहिँ बाँकी चाहिँ answer 2 bracket a plus c upon a square plus ac plus c square answer हुन्छ। अब अर्को प्रश्नमा जाउँ, क्वेसन नम्बर 3 रहेछ। अब सरल गर्नुहोस्, यो रुटमा राखेको रहेछ, 1 upon 4 1 minus root x, 1 upon 4 1 plus root x, यो दुइटामा लस लिनुपर्छ। लस भनेको दुइटै 4 4 कमन भइहाल्यो, साझा भयो, अनि बाँकी दुइटा त लस भयो। यो 1लाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो 1 प्लस रुट एक्सले, पछाडिको माइनस 1लाई चाहिँ 1 माइनस रुट एक्सले मल्टिप्लाई गर्नुपर्छ। ल मल्टिप्लाई गर्दाखेरि 1 plus root x minus 1 plus root x, root x चाहिँ कट भएन, 1 1 कट भएर गयो। अनि अर्को कुरा 4 को 4 भइहाल्यो, 1 माइनस रुट एक्स र 1 प्लस रुट एक्सलाई चाहिँ a plus b a minus बीको formula लगाउने हो भने a square minus b square हुन्छ। त्यो भनेको ए स्क्वायर भनेको 1को स्क्वायर, रुट एक्सको स्क्वायर भनेको एक्स, त्यस कारणले गर्दा होइन यहाँ यसरी राखेको छु मैले पनि 1 स्क्वायर माइनस रुट एक्सको square a square minus b square सूत्र लगाएको, माथि चाहिँ रुट एक्स रुट एक्स add गर्दा 2 रुट एक्स। अब माथि 2 रुट एक्स भइहाल्यो, तल चाहिँ 4 ब्राकेट 1को स्क्वायर 1 रुट एक्सको स्क्वायर एक्स, भनेपछि त दुईटाको हर त समान भयो, अंश पनि समान छ, 2 root x 2 root x छ, जोड्दा 4 root x 4 bracket 1 minus x 4 4 cut भएर जान्छ, root x upon 1 minus x चाहिँ बाँकी हो, त्यही नै एन्सर हो। अब अर्को प्रश्नमा जाउँ। यो पनि उस्तै प्रकारको प्रश्न रहेछ। यसको बारेमा मैले डिटेलमा भनिरहनु नपर्ला, अगाडिको जस्तै प्रोसेस हो। लस लिएको, लस लिएर माइनसले मल्टिप्लाई गरेको यसमा, अनि 1 1 कट भएर गयो, root x root x 2 root x, अनि भित्र चाहिँ के अरे हरमा चाहिँ 1 माइनस रुट एक्स र 1 प्लस रुट एक्स मल्टिप्लाई गर्दा 1 square minus root x square भयो। त्यो भनेको 8 1 माइनस एक्स। अब 4 2ले डिभाइड गरियो यसमा चाहिँ, यहाँ पनि डिभाइड गरे हुन्थ्यो, अनि 4 1 minus root x 1 minus x loss, root x root x add गर्दा 2 रुट एक्स, अनि फेरि 2ले कट गर्यो, root x upon 2 1 minus x answer. Question number ग, 1 upon a plus 1 whole square plus 1 upon a minus 1 whole square minus 2 upon a square minus 1। अब यो पहिलोको हर र दोस्रोको हरमा साझा आउने कुरा छैन, त्यस कारणले गर्दा यिनीहरूमा लस लिनु पर्यो। लस दुइटै लस आउने भयो, a plus 1 whole square a minus 1 whole square दुइटै लस आउँछ। अब 1लाई ए माइनस 1 होल स्क्वायरले मल्टिप्लाई गर्नुपर्छ भने यो पछाडिको 1लाई चाहिँ ए प्लस 1 को होल स्क्वायरले। अब विस्तारको सूत्र लगाउँ, a minus a square a minus 1 whole square भनेको a square minus 2a plus 1, a plus 1 whole square भनेको a square plus 2a plus 1, 2a 2a cut भइहाल्यो, अनि a square a square 2a square 1 1 add गर्दा 2। अब a plus 1 whole square a minus 1 whole square भनेको चाहिँ a square minus 1 whole square हो हैन। A plus 1 a minus 1 भनेको ए स्क्वायर माइनस 1 भयो, यो होल स्क्वायरलाई एकै ठाउँमा लेख्दा होल स्क्वायर भयो, दुईवटा स्क्वायरलाई एक ठाउँमा लेख्दा नि मिल्छ। अनि 2 upon a square minus 1 भयो। अनि यिनीहरूमा चाहिँ लस लिँदाखेरि यहाँ चाहिँ दुईवटा ए स्क्वायर माइनस 1 छ भने पछाडि चाहिँ एउटा मात्र छ, त्यही भएर यो 2लाई चाहिँ एउटा पुगेको छैन, ए स्क्वायर माइनस 1ले मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई गर्दाखेरि चाहिँ minus 2a square plus 2 भयो, 2 2 एड गर्दा 4, अनि यो 2a square 2a square cut, 4 by a square minus 1 को whole square. Question number 4, a upon 2x plus 1 1 upon x plus 2 भए ए को मान कति हुन्छ भनेको छ। यो 1 टु 1 करेस्पोन्डिङ गर्ने खालको रहेछ, सङ्गति सदस्यहरू तुलना गर्ने, कोफिसियन्ट तुलना गर्ने। अब ए यो हामीलाई दिएको छ, लस लिने 2x plus 1 x plus 2 दुइटै लस आउँछ, a x plus 2 1 2x plus 1। अब यो ax plus 2a 2x plus 1 तल मल्टिप्लाई गर्दा 2x x plus 2 plus 1ले मल्टिप्लाई गर्दा चाहिँ एक्स प्लस 2 ब्राकेटमा भयो, मल्टिप्लाई गर्दा 2x square plus 5x plus 2 नै आउँछ यसको, यो दुइटा कट गर्न नि पाइन्छ। माथि चाहिँ एक्स साझा लियो a plus 2 plus 2a plus 1। हामीले किन यस्तो बनाएको त भन्दा हामी चाहिँ एक्सको कोफिसियन्ट र कन्सट्यान्ट छुट्याउन खोजेका हौँ। जस्तो एक्सको कोफिसियन्ट अब एएक्स र 2xमा चाहिँ एक्स एक्स कमन आउँछ, एक्स कमन आएपछि ए प्लस 2 भयो, अनि 2a plus 1 चाहिँ कमन भयो। यसो गऱ्यो भने के फाइदा हुन्छ त हामीलाई भन्दा यो एक्सको कोफिसियन्ट ए प्लस 2 रहेछ अनि कन्सट्यान्ट 2a plus 1 रहेछ भनेर रिकगनाइज गर्न सजिलो हुन्छ। अब यो 2x square plus 5x plus 2 र यो दुईटा सेम छ, यसलाई कट गरे पनि हुन्छ, यत्तिकै राखे पनि हुन्छ। समान पदहरू तुलना गर्दा अर्थात् एक्सको कोफिसियन्ट तुलना गर्ने, यहाँ एक्सको कोफिसियन्ट 4 छ, यहाँ एक्सको कोफिसियन्ट ए प्लस 2 छ, ए प्लस 2 र 4 इक्वल हुन्छ। अनि अर्को कन्सट्यान्ट पनि इक्वल हुन्छ, 2a plus 1 र 5 पनि इक्वल हुन्छ। अब a plus 2 is equal to 4 भनेर गरे पनि हुन्छ, 2a plus 1 is equal to 5 भनेर गरे पनि हुन्छ, दुवैबाट एउटै एन्सर आउँछ, ए बराबर 2। अब यदि हामीले a plus 2 is equal to 4 भनेको भए पनि a is equal to 4 minus 2 हुन्थ्यो, झन् सजिलो तरिकाले आउँथ्यो। अब नेक्स्ट क्वेसनमा जाउँ, ए र बीको मान कति हुन्छ, यिनी सेम त्यस्तै प्रकारको रहेछ। लस लिने पहिला, लस ए ब्राकेट 2x minus 3 र 3x plus 4 loss भइहाल्यो। ए ब्राकेट एलाई चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो 3x plus 4ले, बीलाई मल्टिप्लाई गर्नु पऱ्यो 2x minus 3ले। अब यहाँनिर एक्स प्लस 7 छ पछाडि, त्यही भएर हामी के गर्छौँ त भन्दा एक्सको कोफिसियन्ट र कन्सट्यान्ट भनेर छुट्याउँछौँ। मल्टिप्लाई गर्दा 3ax 4a अनि 2bx 3b भयो। अब 3ax र 2bxमा चाहिँ एक्स कमन छ होइन, त्यस कारणले हामीले चाहिँ त्यो दुइटालाई एक ठाउँमा राखेर एक्स कमन लिन्छौँ। एक्स कमन लिँदा 3a plus 2b भयो, कन्सट्यान्ट चाहिँ 4a minus 2 होइन, 4a minus 3b भयो, 4a minus 3b। अब यो तलतिर पनि इक्वल आउनु पऱ्यो, अनि बल्ल हामीले चाहिँ समान पदहरूको कम्पेरिजन गर्न पाउँछौँ।
आउन पनि एउटै आउने गरेर राखेको हुन्छ क्वेसन पनि हैन। 8x minus 9x भनेको माइनस एक्सै भइहाल्यो। ल अब माथि जस्ताको तस्तै भयो, तल बराबर आइहाल्यो, यहाँ पनि तल बराबर छ, तल अनि बिचमा पनि बराबर छ भनेपछि यसको अंशहरू पनि बराबर हुनुपर्छ। अब समान पद गुणाङ्कहरू तुलना गर्दा अर्थात् कोफिसिएन्टहरू कम्पेरिजन गरेको हो। एक्सको कोफिसिएन्ट 3a plus 2b छ, अनि त्यसपछि अर्कोको चाहिँ यता एक्सको कोफिसिएन्ट चाहिँ 1 छ, त्यही भएर 3a plus 2b र 1 इक्वल भयो। अनि कन्सट्यान्ट अगाडि चाहिँ 4a minus 3b भयो, पछाडिको कन्सट्यान्ट चाहिँ 7 भयो, त्यही भएर 4a minus 3b is equal to 7 भयो। यो दुईवटा इक्वेसनहरू भयो। अब अघि त ए मात्र भनेको थियो, एन्सर आइहालेको थियो, यहाँ त ए र बी दुईवटा दिएको छ, त्यही भएर हामीले चाहिँ हटाउने विधि लगाए पनि पाइन्छ, अनि अर्को के छ, अर्को प्रतिस्थापन विधि लगाए पनि पाइन्छ। अब यसमा चाहिँ मैले हटाउने विधि प्रयोग गरेको छु। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दा ए अथवा बी को कोफिसिएन्ट चाहिँ इक्वल बनाएर चाहिँ कट गराउनुपर्छ। जस्तो इक्वेसन आईलाई 3ले र इक्वेसन आईआईलाई चाहिँ 2ले गुणन गरी जोड्दा भनेको छु। मैले यहाँ चाहिँ बीलाई हटाउन खोजेको छु। इक्वेसन आईलाई 3ले मल्टिप्लाई गऱ्यो भने यहाँ चाहिँ 3 2 जा 6b हुन्छ, यता यसलाई चाहिँ इक्वेसन आईआईलाई 2ले मल्टिप्लाई गर्दा 3 2 जा 6b हुन्छ, 6b 6b जोड्दाखेरि प्लस र माइनस भएर कट हुन्छ। तर 3ले मल्टिप्लाई गर्ने 2बीलाई मात्र होइन, सबैलाई मल्टिप्लाई गर्नुपर्छ, इक्वेसन I सबैलाई पर्छ। त्यही भएर के हुन्छ त भन्दा 3 3 जा 9a, 3 2 जा 6b, 3 1 जा 3। र यो इक्वेसन आईआईलाई चाहिँ 2ले मल्टिप्लाई गर्दा 4 2 जा 8, 3 2 जा 6 अनि 7 2 जा 14। अब जोड्दाखेरि चाहिँ यहाँको सिम्बल केही चेन्ज हुँदैन। यदि हामीले घटाएको भए चाहिँ यहाँ जे सिम्बल थियो अपोजिट बनाउँथ्यो। अब जोड्दाखेरि 9 र 8 एड गर्दा 17a भयो, 6b 6b cut भएर गयो हैन, प्लस र माइनस भएपछि कट भयो। 14 र 3 जोड्दा 17 भयो। अब 17 बाई 17 भनेको 1 भयो। अब हामीलाई बीको भ्यालु चाहियो, ए र बीको मान कति हुन्छ भनेको छ। अब बीको मान निकाल्नको लागि चाहिँ समीकरण आईमा ए को मान राख्दा, समीकरण आई कहाँ छ, यहाँ छ, 3a plus 2b बराबर 1मा ए को मान 1 राख्ने, 3 into 1 plus 2b is equal to 1, अनि 2b is equal to 1 minus 3, 2b is equal to minus 2, b is equal to minus 2 by 2, that means minus 1। त्यसैले ए को मान चाहिँ 1, बी को मान माइनस 1 हुन्छ। हस् त आजको लागि यति नै, धन्यवाद।